जाममा परेको अवस्था छ गाई चाहिँ यहाँ अहिले चाहिँ ठ्याक्कै गाउँबाट फर्किँदै हेर्नु, यहाँ हाम्रो गाई महानुभावहरूलाई यहाँ जाममा राखिदिएको छ, आफू आफू बिचमा लडाइँ सडाइँ गर्दैछ है। ल ल ल ल ल ल ल माले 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 गो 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 माले ल जित्छस् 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 ल ल छिटो है 1 2 3 गो। ल यति यति जति हिउँ परेको थियो क्या यहाँ पनि, जस यति यति बाक्लो परेको थियो, भनौँ एक कति हो यो 1 इन्च यति यति परेको थियो अरे। जुम्लामा तेल त कहिले नघट्ने भयो है।
घट्नु त 200 रुपियाँ थियो, 10 रुपियाँ घटाउनु पाइँदैन कति भन्नु।
जतिखेर 200 200 190 200 जस्तै त त्यो त। मैले पहिला पहिला पनि भनिरहेको थिएँ यो बाटो हिँड्दाखेरि एकदम एकचोटि भेडा त भेट्छ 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 भेट्छ। कता लानु लाग्नु भयो? कता चढाउनुलाई कि बेच्नलाई?
यहाँबाट पातरसी हिमाल यस्तो बवाल देख्छ है।
खै लाइट बालौँ न, खै साइड लाइट साइड छोडेको, खै खै छोडेको, खै छोडेको, मलाई त डर लाग्छ ओभरटेक हान्न। ओइ ल गयो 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 गयो। के गाई चाहिँ जोतिरहेको छ, जोत्नु पनि कति मजा आएर होला कि अब त पुरा पानी परेर हुन्छ नि, कौलो भयो होला कि एकदम सफ्ट भयो होला क्या, नत्र अस्ति पहिला पहिला त पानी नपरे बेला पुरा जमिनहरू पनि पुरा साह्रो हुन्छ क्या है। यहाँ जस भने नि अति नै बेनिफिट भइरहेछ कि यो पानी परेर लास्टै किसानहरूकै लागि परे जस्तै भयो कि यो हिउँ चाहिँ क्या, लास्टमा आउने हिउँ चाहिँ क्या।
के गर्दै आमा? आमाले यहाँ ट्याक्कै असुर बनाउँदैछ असुर। यो त अस्ति कति भयो, धेरै दिन भएन यो,
अच्छा, 2 हप्ता भयो।
2 हप्ता भयो
सोतीको
है।
सोतोको असु अर्ग्यानिक।
अर्ग्यानिक। अस्ति लगभग कति 2 हप्ता जति भइसक्यो, एउटा बक्सामा पुरा त्यो यसमा राखिरहेको थियौँ कि, यसमा पुरा हुन्छ नि, त्यसमा होइन योभन्दा पहिला त्यसमा राखेको थियौँ है, के अरे योभन्दा पहिला त्यो बोराभित्र हालेर त्यो बोरामा हालेर ट्याक्कै पानी सानी पुरा निचारेर अनि अरू अरू के गरेर
पानी सबै निचोरेर बोरामा निचोरेर अनि त्यही चोखोपानको डब्बामा हालेर अनि घाममा सुकायो सुकायो, अहिले चुकुलो भएर सुकाइदियो।
अनि बल्ल यहाँ यस्तो भइसक्यो है ठ्याक्कै।
अब यो एकदम खानलाई सजिलो मिठो।
अहिले चाहिँ त्यही गाई चाहिँ यहाँ चाहिँ असुर ठ्याक्कै सुकाउने काम भएर चाहिँ यो भित्र त्यो बोराबाट निकालेर चाहिँ फेरि यो भित्र राखेको थियौँ कि, यहाँबाट पनि फेरि निचाइ निचाइ हल्का हल्का पानी झारेर लगभग जस पानी सब निस्केपछि सुकिसक्यो भनौँ न, हल्का सब पानी निस्किने पानीहरू सब निस्किसकेपछि अनि ठ्याक्कै यहाँ लास्टमा त यस्तरी सुकाइदो रहेछ है। मलाई पनि थाहा थिएन, खान्छ चाहिँ खाएको छु, यो पहिला चाहिँ बवालै हुन्थ्यो क्या। यहाँ यस्तो छ, यो चाहिँ धुपी है, धुपी धुपी हाम्रो त्यो बनाउनलाई के अरे धुप बनाउनलाई यहाँ ठ्याक्कै अनि धुपी भएर चाहिँ यहाँबाट अलिक ठुलो ठुलो टुक्राहरू यहाँ निकालेर यस्तो गरेको अवस्था छ। अनि ओइ भान्जा, श्री भान्जा के हो, यता आइज त, यहाँ आइज त, के भयो, भर्खर उठेको? हँ, किन किन कति बजी थाहा छ? कति बजी थाहा छ? थाहा छैन, 9 बजी लागिसक्यो। त्यो गाइस मन भर्खर उठ्यो, यस्तो छ यहाँ बाम दिक्क बाम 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 भान्जा ल लगा त यो कस्तो देख्छ हेरौँ। डुम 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 सही हो। कति कहिले किनेको यो चाहिँ? कहिले किनेको भनेको के 10,000 भन्छ यो मान्छे त यार। अस्ति नै रे जात्राको बेला। यता फाल ल, सेट कता गयो। त्यो गाई चाहिँ अब चाहिँ यहाँतिर यसरी भान्जासँग यहाँ खेलिरहेको अवस्था होइन। अनि हाम्रो यहाँ घरबाट चाहिँ यहाँ तलतिर के कस्तो देख्छ, म त यहाँ औडै देखिरहेको पुरा कपाल सपाल लामो भएर यहाँ औडै भएर चाहिँ यस्तो देखेर चाहिँ यहाँबाट घरबाट चाहिँ मन्दिर। क्यामेरा पनि के हो अलिक फोहोर बज्छ यार, क्यामेरा पनि फोहोर भएको अवस्था ले बल्ल भयो नि त सही देखिन्छ। यो चाहिँ कालीखोली भन्छ गाई चाहिँ हामीले यहाँ घर चाहिँ यहाँ ठ्याक्कै कालीखोलीतिर छ। अस्तितिर यहाँ हिउँ परेको थियो, हिउँ चाहिँ अब सुक्न हल्का टाइम लाग्छ है। यो हिउँ सुक्नलाई चाहिँ मजाले अझै डाँडा काँडा जाम भने चाहिँ हिउँ मजाले खेल्न पाइन्छ आरामसँग। त्यही गाई चाहिँ अब एकचोटि फ्रेस हुनु पऱ्यो, मुख सुख धुनु पऱ्यो, धोएर ठ्याक्कै अहिले कति 10 बजीसम्म जे होस् दिदीलाई बाटो पुऱ्याएर फर्किनु पर्ने हुन्छ।
के गाई चाहिँ फेरि आज चाहिँ फेरि मिरर हाल्न पाएको छैन है। गाउँतिर अस्ति पनि समातिर आएको थियो के अरे, अस्ति चेक गरेको थिएँ, त्यसपछि मैले मिरर हालेँ दुई तिनचोटि गएँ, फेरि मिरर हाल्दाखेरि यहाँ घरभित्र जाँदाखेरि हालेर घरभित्र जाँदाखेरि मिरर जहिले पनि फुटे फुटे गर्छ कि अड्किन्छ कि बाइक नहटाएर भित्र। त्यही गाई चाहिँ है त ल। अनि त्यही गाई चाहिँ त्यही भएर आज पनि मिरर हालेको छैन। अनि अस्ति पनि गाउँ गएको थियो, फेरि खासै चेकिङ बस्दैन कि गाउँतिर पनि खासै चेकिङ बस्दैन, खै कहिले काहीँ के सोचेर चेकिङ बसिन्छ, खै रोकिदिन्छ क्या, के गरेर रोकिदिन्छ रोकिदिन्छ है। त्यही भएर गाई चाहिँ ल अहिले चाहिँ दिदी उता सामान किन्दै हुनुहुन्छ, अनि दिदीलाई चाहिँ म ठ्याक्कै एकचोटि माथि स्कुल पुऱ्याएर, दिदीको स्कुल पुऱ्याएर म अनि फर्किनु पर्ने हुन्छ। Okay guys, so what's up guys and welcome back to my YouTube channel, it's me Pem Tashi. त्यो अघिदेखि इन्ट्रो दिन पनि पाइरहेको थिइनँ, जस अहिले इन्ट्रो यहीँबाटै सुरु गरिसकेँ है। ब्लगको स्टार्टिङ चाहिँ गाइज है। अब यहाँ माथि गएर एकचोटि तेल हाल्नुपर्छ। अनि त्यो खासै तपाईँले त माथि गाउँ गएको भिडियोहरू चाहिँ देखिराख्नु भयो होला क्यारे होइन, माथि गाउँ गएको भिडियो मात्र आउँछ भनेर सोचिराख्नु भयो होला क्यारे। अब गाउँतिर छु त गाई, गाउँकै भिडियोहरू धेरै जस्तो आइरहेको छ, अब गाउँतिर गइरहेको छु क्यारे होइन। अब त्यो गइरहेको बेला भिडियो त बनाउनु परिहाल्यो गाई चाहिँ। यहाँतिर कतै तेल हाल्नु पर्ला यार, तेल यहाँ छ र कहाँ अस्ति तेल हालेको कता रे? ए मुनि हो क्या है,
यहाँ हो, यहाँ पनि हाल्छन् होला उता।
यहाँ छ र। यहाँ त मोबिल ठाउँ यो त, यो त मोबिल हो।
हँ?
लगाएपछि हामी यहाँ तल गएर एक तेल हाल्छौँ हल्का, 2 लिटर जति तेल हालिदिनु पऱ्यो। छन् त छ, रिजर्भमा त आएको छैन, तैपनि हालेर राखिदिउँ न भन्ने कुरा है। त्यो गाइज तेलको कति छ अहिले? 190। जुम्लामा तेल त कहिले नघट्ने भयो है।
घटेको 200 रुपियाँ थियो, 10 रुपियाँ घटेको ताइले कति भन्नु?
जतिखेर 200, 200, 190, 200 जस्तै त हो त्यो त।
10 रुपियाँ घटेको ताइले कति घटेको?
यहाँ छ मसँग। भर्खर तेल सेल हाल्यो होइन, अब तेल हालेर जाँदैछौँ होइन माथि गाउँ। अनि गाउँ भनेर पनि म चाहिँ के के त कति नै टाढा जान्ला जस्तो कुरा गरिरहेको छु त, त्यो गइराख्ने ठाउँ के अरे होइन। अनि गाउँ गएर फर्किनु पर्ने हुन्छ गाइस चाहिँ त्यो गाउँतिर। अनि के कसो छ यताउता हेर्दै गर्नुपर्ने हुन्छ। अनि डाँडा काँडाको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ है, डाँडा काँडाको के अरे। अँ सही हो, गाउँतिर त अस्ति हिउँ परेदेखि म गाउँतिर गएको छैन क्या। अब त्यो बडी खुली भन्ने ठाउँमा हिउँ बडी खुलीमा हिउँ त्यो सुकेको छैन होला है, हिउँ छ होला है। ल सही हुन्छ है त्यसो भए त। ले एक्साइटमेन्ट त छँदैछ त गाइज यार। मलाई त एक्साइटमेन्ट छैन, सधैँ गइराख्ने ठाउँ हो जस्तो अब त्यस्तै फिल भइरहेको थियो क्या। सधैँ गइराख्ने ठाउँमा अब के सधैँ गइराख्ने बाटो नर्मली गइराखौँला आइराखौँला भन्ने कुरा हो, तर छ त एक्साइटमेन्ट यार। बडी खुली भन्ने ठाउँमा चाहिँ मजाले देखेको हुन्छ नि त। हिउँ चाहिँ पऱ्यो नि त अस्ति, बबाल पऱ्यो नि त, तर परेको छैन होला बडी खुलीमा। ए है यहीँ परेको छैन होला, कहाँ त्यो चेपा त्यो याद आइरहेको छ कि कुरा कुरा गर्दा गर्दा बडी खुली पनि यही त हो। यहाँ त
त पऱ्यो होला, बिलाइसक्यो होला क्या।
हिउँ खासै परेको छैन, यहाँतिर हिउँ परेन भने त्यहाँ कसरी हिउँ पर्छ? परेको छैन।
अर्को हो नि त
माथितिर हिउँ परेर है परेको छैन, गाउँतिर हिउँ परेको छैन, बडी खुलीमा कहाँ
आइस चाहिँ हुन्छ है, आइस चाहिँ।
आइस पनि हुँदैन हो खासै। आजकल अब गर्मी बढिसक्यो गाई चाहिँ। अनि त्यही हो, त्यहाँ पनि हिउँ चाहिँ छैन, एक्साइटमेन्ट फेरि फिर्ता लिनुपर्ने भयो गाई चाहिँ, एक्साइटमेन्ट छैन के पनि। अनि त्यही हो, डाँडा काँडाको हिउँ पनि हेर्न सक्नुहुन्छ है, अझै सब झरिसकेछ भनौँ न, पग्लिसकेछ, मात्रै हेर्न सक्नुहुन्छ। नत्र पहिला पहिला त पुरा 2-4 दिन जति त पुरा हिउँ धेरै परेको भए त त्यो पुरा ढमक्कै सेतै ढाकेको हुन्थ्यो क्या। तर पनि हल्का फुल्का चाहिँ हेर्न पाइरहेछ माथि डाँडामा भएर। तर अस्तिको हिउँले चाहिँ जस यतातिर चाहिँ बढी बेसी परिरहेछ क्या, यतातिर त पुरा यो हाम्रो चेरेतिर चाहिँ, अनि यता माथितिर चाहिँ खासै कमै देखिरहेछ। खै कुन एङ्गलले परिरहेको थियो कि खै हिउँ पनि। जस हल्का फुल्का अस्ति हिउँ नपरे पनि यहाँ पानी चाहिँ बबालै परेको थियो क्या। पानी चाहिँ 3 दिन लगातार यहाँ बजारतिर, यहाँ जस सबै ठाउँतिर पानी परेर यहाँ बाली नालीलाई चाहिँ अलि राहतै भएछ, जस राम्रै भएछ, हिउँ परे बराबरकै भएछ भनौँ न। हिउँ चाहिँ हेर्दाखेरि अलि रमाइलो देख्ने भयो। अनि त्यो काम त त्यो पानीकै काम गर्ने नि त हो है, यो बाली नालीहरूको लागि चाहिँ, किसानको लागि स्पेसली भन्नुपर्दा त्यही पानीकै काम गर्ने के अरे। त्यो पानी त परिसक्यो, परेपछि खासै प्रब्लम चाहिँ भएन। जस है अगाडि म्याडमहरू यहाँ स्कुटरमा गइरहेको छ, त्यो बिस्तारै बिस्तारै पुऱ्याएर जानुपर्ने हुन्छ कि फेरि। त्यो गएछ अहिले त यहाँ ठिङ्के पुगिसक्यो। अनि त्यो अहिले जे होस् राम्रै भयो भनौँ न है, हिउँ परेर। जे होस् अलि पहिला पहिला चाहिँ यहाँ घर आँगन दैलोमै हिउँ पर्थ्यो भनेपछि योचोटि चाहिँ अब त्यो घरकै अगाडि यहाँ बजारमै घरमै हिउँ पर्न चाहिँ छोड्यो भने चाहिँ अब अर्को साल पर्छ होला सायदै, पर्छ कि पर्दैन त थाहा छैन, त्यो अर्को साल हेरौँला है। तर योचोटि चाहिँ परेन गाइस चाहिँ, अब त पर्दै पर्दैन होला। अनि त्यही हो गाइस, अस्तिसम्म हिउँ नपरेर किसानहरू मेन हुन्छ नि त। अब हामीहरू त भनौँ न अरू त अब हिउँ खेल्न पाएन यताउता, ए हिउँ हेर्नु पऱ्यो, कता कता मान्छेहरू हुन्छ नि, जुम्लामा पनि कता तलतिरबाट मान्छेहरू कोही पढ्न आएका कोही जब गर्न आएका मान्छे टन्नै हुन्छन् क्या, कर्मचारीहरू यताउता हुन्छन् नि, सबैको अब हुन्छ नि जुम्ला अनि चिसो ठाउँ त्यहाँ हिउँ पर्छ यताउता हुन्छ भनेर सोचिरहेको हुन्छ नि त सबैले। अनि हिउँ परिरहेको छैन, परेन, नपरेपछि त अनि तिनीहरूलाई अलिकति हुन्छ नि त, त्यो भनौँ न हामी म आफै पनि भनौँ सबैजना हामी जस हिउँ परोस् भनेर हुन्छ, एउटा रमाइलोको लागि हिउँ परोस् भन्ने हुन्छ नि त।
त्यसको लागि चाहिरहेको थियौँ। तर स्पेसली चाहिँ हिउँ चाहिँ मान्छेहरूले हिउँ चाहिँ हाम्रो खोजेकै थियो कि यहाँ हाम्रो यहाँको मान्छे जस किसानहरूले चाहिँ हिउँ चाहिँ पऱ्यो भने हाम्रो बाली नाली राम्रो हुन्छ भनेर कि यहाँ पुरा सुक्खा भयो भने त अति नै सुक्खा भयो कि। अनि त्यसको लागि चाहिँ जस पऱ्यो भन्न मिल्छ क्या, यहाँ सेतो भएर सेतै हिउँ देख्न नसके पनि जस हिउँ पऱ्यो भन्न चाहिँ मिल्छ क्या। डाँडाकाँडामा चाहिँ हिउँ पऱ्यो, तल चाहिँ हिउँको सट्टा जस हिउँ पर्नुपर्ने हिउँ बराबरको पानी चाहिँ परिसक्यो क्या। त्यति परेपछि चाहिँ जस अलि राहत चाहिँ भइसक्यो कि जस मजाको भइसक्यो। त्यही भएर यो बाटोतिर चाहिँ यहाँ मजाले यहाँ गाडीहरू चाहिँ कुदिराख्छ है, गाडीहरू चाहिँ यहाँ हाम्रो गाउँतिरबाट। ल गाउँतिरबाट चाहिँ गाडीहरू चाहिँ आइरहेको छ बिहान बिहान चाहिँ, बिहान लगभग 10-11 बजीसम्म चाहिँ यो बाटोमा माथिबाट आउने गाडीहरू मात्रै हुन्छ क्या। अनि 11 बजीभन्दा पछि बेलुका बेलुकातिर चाहिँ जस अनि बेलुका 4 2 2 3 4 बजीदेखि 2 3 2 लगभग 2 बजीदेखि चाहिँ अनि माथितिर जाने गाडीहरू मात्रै हुन्छ क्या। त्यही गाइज चाहिँ keep watching, stay tuned guys, के कसो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ है। चल्दै भनेको यहाँ पुरा बुलेरो मात्रै है, साइड छोड साइड छोड, ले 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 साइड साइड छोड्दैन गाइज चाहिँ। यहाँनिर चाहिँ अलिकति जोस हामीले नै अलिक कुदाएर लानुपर्ने हुन्छ अवस्था। यहाँ साइड छोड्नलाई यहाँ साइड लाइट पनि छैन जस्तो लाग्छ कि यिनीहरूको त के कसम यस्तै हुन्छ खासै। यहाँनिर त्यस्तो स्ट्रिक्ट चाहिँ छैन है, मजाले जोस कुदाउनु पाइरहेको हुन्छ यहाँ गाडी साडी मजाले, लाइसेन्स नभए पनि जोस हुन्छ नि, जोस कुदाइरहेको हुन्छ क्या। यहाँ चेकपोस्टहरू यहाँ लिमिटेड छ नि त, अनि सिधै थाहा हुन्छ क्या अब त्यो ठाउँमा एक चेकिङ हुन्छ हुँदैन, सब आफ्नै कन्ट्याक्टमा हुन्छ क्या। अब चेकिङ भए पनि नभए पनि जस if checking भए पनि तिनीहरू यहाँ वरिपरि झार्छन्, मान्छे टन्नै लान्छन् त लान्छन्। अनि त्यो चेकपोस्ट आउन लाग्यो बेला मान्छे फेरि सब झारेर अनि त्यही हो गाई चाहिँ जहाँ पनि त्यस्तै हो। अनि गाउँतिर त झन् अलि त्यो अलिक खुकुलो त हुने भइहाल्यो क्या तलतिर भन्दा त। त्यही हो गाई चाहिँ चलिरहेको हुन्छ। आमामा यहाँ त के आज त ले हाइट उही तल के हो सिधै देखिरहेको तल के डाइरेक्ट तल देखिरहेको आमामा हट। यहाँ पुरा यहाँ यस्तै आइरहेछ है, प्यार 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 गर्दै। यो ठाउँको नाम चाहिँ कोटाभिर भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ ठ्याक्कै कोटाभिर भन्छ। माथि जाँदाखेरि चाहिँ जस अलिकति भिरालो ठाउँ भन्छन् नि, अलिकति चट्टानै चट्टान भएको जस एक्सिडेन्ट भइराख्ने ठाउँ चाहिँ यही होइन। यहाँ चाहिँ अहिले मैले के भने किन भनिरहेको छु भनेपछि चाहिँ हुन त तपाईँलाई थाहा छैन, अस्ति योभन्दा पहिला पनि तपाईँले हेरिसक्नु भयो होला है। अनि योभन्दा पहिला चाहिँ यहाँ अस्ति मैले तपाईँलाई देखेको थिएँ, अगाडि देखाएको थिएँ कि अगाडिको भ्लगमा। यहाँतिर ठ्याक्कै एउटा साइन बोर्ड राखेको थिएँ कि, ठ्याक्कै साइन बोर्ड यहाँ एक्सिडेन्ट दुर्घटनाग्रस्त क्षेत्र टाइपको यता भने एउटा साइन बोर्ड दामी रहेको थियो। अनि मलाई त्यो राम्रो लाग्थ्यो कि, राम्रो लाग्थ्यो। अब यस्तै साइन बोर्ड उता पनि राख्नुपर्ने भनेर त्यस्तै कुरा गरिरहेको थिएँ। खै अस्ति लगभग एक हप्ता जति राख्यो होला, त्यसको पछि त छैन, साइन बोर्डै हटाइदिएछ क्या। खै के कारणले हटायो, किन हटायो, के कसो हटायो त्यो त खै थाहा भएन। यस्तो चाहिँ अब खै आफ्नै के होला, कज होला के होला सायद है, त्यो चाहिँ मलाई थाहा भएन। तर हटाएको चाहिँ राम्रो भएन गाई चाहिँ। एकचोटि राखिसकेपछि फेरि किन हटाउनु पऱ्यो, जस राम्रै काम पनि गरिरहेको थियो जस्तो लागिरहेको थियो के अरे हटा। जस त्यसले दुर्घटना हुने ठाउँतिर चाहिँ राखिराख्नु नै पर्छ क्या, राख्नुपर्छ जस्तै हो के अरे। त्यही भएर चाहिँ अब नहटाएको भए हुन्थ्यो भन्ने हो के अरे। अब हटाइसकेपछि अब के गर्ने। यहाँ अहिले ट्राफिक कार्यालय यहीँ थियो क्या, ट्राफिक भन्ने चेकपोस्ट यहीँ थियो। म त यहाँ चेकिङ सेकिङ फेरि के गर्छु भनेर भित्रभित्र लगाइरहेको थिएँ क्या, तर चेकिङ सेकिङ केही गरेन। चेकिङ गर्दा सब सामान चाहिँ छ यहाँ, ऐना चाहिँ छैन है, ऐना छैन, त्यही भएर अलि तनाव दिन्छ भन्ने कुरा हो। खासै जुम्लामा खासै त्यति तनाव त दिँदैन है, तैपनि कति कतिखेर के हुन्छ खै, अनि फेरि सोधिहाल्नुहुन्छ नि, सोध्यो भने त फेरि ऐना त छैन, आफ्नै गल्ती नै हो हुनु त है। तर चाहिँ यहाँ ठ्याक्कै उठ्छु चौताराको यहाँ पुलमा पुगिसक्यौँ। यो पुल बनाउन नै लास्टै टाइम लागिरहेको थियो। आमामामा यो पुल बन्नुभन्दा पहिला हामीहरू पुरा हुन्छ नि उठ्छु बजारभित्र जान्थ्यौँ क्या, उठ्छु बजार हुँदै पर त्यो पुल छ नि, त्यो पुलबाट यता निस्किँदै गर्थ्यौँ के अरे। अब यो पुल बनिसकेपछि चाहिँ खै उठ्छु बजारभित्र त खै जाने कामै भएन, यहाँ कामै भएन भन्नाले त्यो जानै पर्दैन क्या। अब माथि हिउँ देख्न सक्नुहुन्छ है, यहाँदेखि उता जाउँ भने रारा पुगिन्छ। अहिले जुम्ला टु राराको ठ्याक्कै मेन बाटो चाहिँ यतैबाट पर्छ क्या, यहाँ उठ्छुबाटै भित्र जानुपर्ने हुन्छ। ल यहाँबाट माथि झर्थ्यौँ कि पहिले चढ्थ्यौँ कि यहाँबाट बाइक उता बजारभित्र लिएर त्यो बजारभित्रबाट यहाँ चढ्थ्यौँ क्या। कहिलेकाहीँ त गाई चाहिँ यो पुरा हुन्छ नि त, यो पुलमा पनि अलिकति समस्या कहिले आउँछ क्या, यस्तो हुन्छ नि कच्ची पुल हो नि त। त्यतिखेर त अब उता खोला देख्न सक्नुहुन्छ नि त, त्यो खोला तरेर आउँथ्यो क्या बाइकमा। मैले दुईचोटि जति लगेछ क्या त्यो खोलाबाट बाइक, त्यतिखेर डिस्कभर थियो है, त्यो खोलाबाट दुईचोटि जति बाइक तारेको छौँ कि। आजकल हिउँदमा त खासै सानै हुन्छ नि त खोला, त्यति ठुलो हुँदैन। अनि ठुलो अब सानो भयो भने खोला अलिक त खोलै है, तर गाह्रो त गाह्रो हुन्छ। जे होस् तारिन्थ्यो मजाले, एक दुईचोटि चाहिँ तारेछ है त्यहाँबाट। अहिले चाहिँ यहाँ ठ्याक्कै हामी बडीखोली भन्ने ठाउँ पुगिसक्यौँ क्या। बडीखोली कहाँ छ आइस?
आइस त यहाँ छ त, आइस मात्रै छ।
यस्तो आइस पनि आइस हुन्छ।
यो आइस अरे पहिला पहिला गाइस होइन आइसहरू यहीँ हुन्थ्यो कि, यस्तै आइस पुरा बाटोमै हुन्थ्यो क्या, यहीँ ठ्याक्कै हुन्छ नि त बाटोमै हुन्थ्यो। अनि बाटो पनि हामी यहाँबाट जान के अरे आइसबाट जान सकिँदैन, नसक्ने भएर माथि माथि कता कताबाट घुमेर जान्थ्यौँ कि। अनि हिउँ परेको भए त यो अस्तिको जस्तै अस्तिको हिउँ चाहिँ यस यहाँ बजारमा परेको भए चाहिँ, यहाँतिर परेको भए त लगभग एक महिनासम्म हुन्छ नि यो बाटोबाट हिउँै सुक्दैन क्या। यहाँ गाडी हिँड्दा हिँड्दा त हल्का हल्का पाइला छाप चाहिँ बन्छ होला, लिक चाहिँ बन्छ होला, तर वरिपरिको हिउँहरू त पुरा बिलाउँदै बिलाउँदैन क्या हुन्छ नि त। एक महिना लगभग एक महिनासम्म रहन्छ है यहाँतिर चाहिँ अगाडि त्यस्तै के। यो ठाउँ चाहिँ तर बवाले छ कि यहाँ गाउँ जाँदाखेरि ठ्याक्कै बिचमा पर्छ कि जङ्गल चाहिँ बडी ठुलो भन्छ है। तर लगभग बाइकमा 5 मिनट जति, 5-10 मिनट भनौँ न, 5-10 बिस्तारै चलाउने 10 मिनट, नत्र नर्मली 5-7 मिनटको बाटो छ क्या हाम्रो उर्थुदेखि ठ्याक्कै हाम्रो माथि लासी भन्ने ठाउँसम्म। अनि त्यो जस बिचमा यो बाटोहरू त पछि पिच भयो भने चाहिँ अलिक बवालै देख्छ होला क्या, सही देख्छ क्या। टिप्पर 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 बाटो छोडी हुन्थ्यो यसले, लास्टै धुलो उडाएर राइट राइट। ला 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 ला। खै लाइट बालौँ खै साइड लाइट साइड छोडेको खै खै छोडेको खै छोडेको, मलाई त डर लाग्छ ओभरटेक हान्न। ओइ ल गयो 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 गयो, खै लाइटै बाल्दैन त, यत्तिकै छोडेछ, छोड्नु चाहिँ छोडेकै हो, छोड्नु चाहिँ साइड छोडेको, तर लाइट हुन्छ नि त अगाडिको, के अरे साइड लाइट हुन्छ, साइड लाइट बालेकै छैन। म त साइड लाइट कुरेर बसेको थिएँ, बाटो पनि फेरि कस्तो यस्तो स्लोपमा थियो कि टिप्पर यता पल्टेर जस्तो टाइपको क्या, ओभरटेक गर्ने डर लागिरहेको, एकचोटि चाहिँ चुप्प लाएर बसेको, अनि टिप्पर पनि ठ्याक्कै बसिदिरहेको, अनि ठ्याक्कै त्यही मौका छोपेर अनि के भन्ला त्यो, त्यही भएर ठ्याक्कै बाटो काटिदिएको अवस्था है। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यहाँ नजिकै पारीको के भन्छ के अरे लोर्पा भन्ने गाउँ है, लोर्पा। यहाँबाट चाहिँ बवाल देख्छ लोर्पा चाहिँ। उयो के हो आज कति ढुङ्गा आएको हो, ढुङ्गै ढुङ्गा आइरहेछ त्यो। यो पारी चाहिँ ठ्याक्कै लोर्पा भन्ने चाहिँ यहाँबाट चाहिँ बवाल देख्छ कि यहाँको भ्यू चाहिँ यो, तर खै बवालै लाग्छ कि मलाई यहाँबाट यस्तो हेर्दाखेरि लोर्पाको भ्यू चाहिँ, भ्यू है यहाँ यो बाटोबाट चाहिँ। अब भेडा आयो फेरि, मैले पहिला पहिला पनि भनिरहेको थिएँ यो बाटो हिँड्दाखेरि एकदम एकचोटि भेडा त भेट्छ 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 भेट्छ। कता लानु लाग्नु भयो? कता चढाउनलाई कि बेच्नलाई? चढ हो, एक जङ्गलभित्र चढाउने हो। ए ल ल है, चढाउन लिन लागेको रहेछ। कस्तो बाटोमा चढाउनु कता लिन जस्तो लागिरहेको यो माथि जङ्गलतिर ठ्याक्कै चढाएर। आजकल चाहिँ यहाँ घरतिरै हुन्छ कि हिउँदमा चाहिँ, त्यही त्यस्तै लाग्यो मलाई चाहिँ, हिउँदमा चाहिँ घरतिरै हुन्छ भेडाहरू, जस घर नजिक नजिकतिरै गाउँ घरको नजिक नजिकै हुन्छ क्या। अनि पछि बर्खा चाहिँ अनि पुरा जङ्गल जङ्गल भन्दा लेकतिर हुन्छ क्या, लेकतिर मजाले बसिरहेको हुन्छ भेडाहरू, ठ्याक्कै लेकतिर गयो भेडाको दुध खायो बस्यो सही हुन्छ। चाहिँ यहाँ हल्का एक दुईवटा यहाँ रिल्स बनाउँदै हल्का ठिकै भयो क्या, उता अघि नै पुग्यो, पुग्नु चाहिँ यहाँ 5-10 मिनट यहाँ रिल्स सिल्स बनाउँदै यहाँ हल्का अलि बिजी भइरहेको अवस्था चाहिँ। यहाँ उता देख्न सक्नुहुन्छ यो पातरासी हिमाल चाहिँ अस्ति चाहिँ पुरा, अस्ति आउँदाखेरि चाहिँ खासै त्यो थिएन क्या, के अरे हिउँहरू खासै थिएन कि हिमालमा, हिमालको टुप्पोमा हल्का हल्का थियो होला, तर मुनि चाहिँ खासै थिएन। अहिले चाहिँ पुरा सेतो बवाल देखिरहेको छ क्या, सेतै देखिरहेको छ नि त अस्ति हिउँ परेको भएर चाहिँ जस दामी देखिरहेको छ नि त। ठ्याक्कै त्यही भएर एउटा दुइटा ठ्याक्कै हल्का भिडियो रिल्सहरू बनाइदिउँ भन्ने विचार भयो गाइज न, त्यही भएर हल्का अड्किदिएको अवस्था। अब यहाँबाट हामी सरासर जान्छौँ है, दिदीलाई ठ्याक्कै स्कुल टाइममै पुऱ्याइदिनु पर्ने हुन्छ, दिदीलाई टाइममा स्कुल पुऱ्याइदिएपछि अनि हामी बाटोमा बिस्तारै बिस्तारै कुरा गर्दै आउनुपर्ने हुन्छ गाइज है। त्यही guys keep watching, stay tune guys. अहिले चाहिँ हामी ठ्याक्कै लासीको बजारमा छौँ है, यस पातरासी गाउँपालिकाको मेन बजार भनौँ न, मुटु नै भनिदिउँ न यो त होइन, जे पनि यहीँ छ के अरे अफिस सफिस के के छ कामकाज यताउता जे गर्नुपर्ने यहीँ आउनुपर्ने हुन्छ यहाँ पातरासीको मान्छेहरूलाई चाहिँ स्पेसली। बादल सरी वरिपरि पछि लाग्ने छु, ला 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 ला। त्यहाँबाट ल्याउँ यो, त्यो ल्याउँ होइन अहिले त पुऱ्याउनु जान त्यहाँदेखि घ्यासन खेत है। हो पासाङ नमस्कार, माथि गाउँ जानलाई त्यो लिएर जाउँ कि भने अस्ति बुवाको।
सन्देश हौ।
अँ अँ होइन बजार हामी नलिने भने हो कि?
अहिले बजार भित्रौँला भने
आखे अनि आफू एकछिन तँ कहाँ जहाँ है हुने र गए सबै भइगयो।
अँ अब बजार लिउँला भनेको, अब बजार लिएर किन माथि चाहिन्छ बजार आयो।
आमा सन्चै हुनुहुन्छ?
एकदम सन्चो।
ल ल दाइ गएँ। ल त्यही गाइस, अस्ति बुवाले चाहिँ यहाँ सिमी राख्नु भएको रहेछ यहाँ अस्ति, खै कता ल्याउनु भएको थियो क्यारे। अनि त्यो चाहिँ अझ गाउँ जाँदाखेरि ट्याक्कै दिदीसँगै पठाइदिउँ भन्ने विचार भयो क्या, विचार भयो, त्यस्तो विचार पलाइ छ हाम्रो मनमा होइन। अनि त्यही भएर आमामामा look at this view guys, आमा बब्बल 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 देखिरहेको छ। यो घरले गर्दा यस्तो खतरा देखिरहेको छ कि वरिपरि केही घरै छैन, यो घर मात्रै सिङ्गल देखिरहेको थियो त उता हेर्दाखेरि चाहिँ सही देखिरहेको छ। पछाडि हिमाल टलक्कै टल्केको गाई चाहिँ आमा सही हो। बादल सरी वरिपरि पछि लाग्नेछु।
हिमाल पुग्न लागेको छ है।
आमामामा फेरि अर्को बबल, आमामामा यो ट्र्याक्टरबाट फेरि यस्तो बबल देखिरहेको छ भन्दै आज। ओ बाबु उता उता है, बिचबाट बस्ने होइन। आज मैले केही ल्याएर आएको छैन यार, कसम खाली खाली छ, कोही बच्चाहरू भेटेन, केही दिनलाई केही पनि छैन यादै भनेर होइन। मैले केही सामान हल्का चक्लेट सक्लेट बोकिरहेको थिएँ कि कहिले बच्चा यहाँ टन्नै भेट्छ नि त गाउँतिर। अनि कहिले यस्तो बच्चाहरू भेट्यो भने यत्तिकै जस के खाली खाली पठाउँछ जस्तो लाग्ने कि फेरि दिदिउँ जस्तो लाग्छ कि हल्का यताउता हल्का रमाइलो हुन्छ नि त, खुसी हुन्छ नि त बच्चाहरू पनि। अनि आज त बिर्सेछ गाई चाहिँ, हतार हतारमा अघि दिदीलाई ढिला हुन्छ भनेर हतार हतारमा आइयो क्या अरे। अनि खासै बच्चा त्यति बच्चा भेट्नु पनि भेट्दैन होला, किनकि आजकल स्कुल सुरु भइसक्यो नि त, स्कुल पनि लगाइसक्यो, खासै त्यस्तो बाटोमा खासै त्यति भेट्नु त भेट्दैन होला। ठिकै छ, हेरौँ के हुन्छ। Let's see guys, उता ठ्याक्कै गाइस चाहिँ जोतिरहेको छ, जोत्नु पनि कति मजा आएर होला कि अब त पुरा पानी परेर हुन्छ नि, कमलो भयो होला कि एकदम सफ्ट भयो होला क्या, नत्र अस्ति पहिला पहिला त पानी नपरे बेला पुरा जमिनहरू पनि पुरा साह्रो हुन्छ क्या है। यहाँ जे भने न अति नै बेनिफिट भइरहेछ कि यो पानी परेर लास्टै किसानहरूकै लागि परे जस्तै भयो कि यो हिउँ चाहिँ क्या, लास्टमा आउने हिउँ चाहिँ क्या पानी चाहिँ डाँडाकाँडामा हिउँ जोस्, यहाँ यतातिर चाहिँ पानी परेको छ किसानहरूकै लागि भने जस्तै भयो कि। टिकटक बनाउँदा बनाउँदा ढिला भएर यो पुरा फेरि टिप्परले हामीलाई ओभरटेक गर्न पुगेछ है। अहिले ठ्याक्कै फेरि माथि हामीले लुमामा फेरि भेटाइसकेछ पनि हल्का यो माथि गाउँ लुमा भन्ने गाउँमा चाहिँ भेटाएर भर्खरै फेरि ओभरटेक गरेर आइसक्यौँ। ओभरटेक भन्दा पनि उहाँले साइड छोडिदिनु भयो, अहिले चाहिँ पुरा लाइट बालेर है बकाइदा। त्यही हो गाई चाहिँ सही हो, सही हो, सही हो, सही हो, सही हो। लगाइ चाहिँ अहिले चाहिँ ठ्याक्कै यो लुमा पुल, यो पुल पनि गए चाहिँ कहिलेदेखि बनाउँछु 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 भनिरहेको छ, खै यो पुल बनाउनै सकिरहेको छैन मान्छेहरूले। यहाँको हाम्रो नेताज्यूहरूले चाहिँ यो पुल चाहिँ यो काठे काठे नै भइसक्यो। यो पहिलेदेखि यो काठे पुल थियो, अहिले पनि काठे पुलै छ। पछि बर्खामा अहिले यो पानी ठुलो हुँदै गएपछि यो फेरि पुलहरू भत्किहाल्छ क्या यो पुल। योभन्दा अगाडिको वर्ष पनि यो पुरा अड्केको थियो कि यो पुल पनि फेरि अड्केको थियो भन्नाले ब्लक भएको थियो कि फेरि भाँचिन्छ हुन्छ नि, पानी ठुलो भएपछि अलिक केही न केही समस्या आइहाल्छ कि यस्तो पुलमा। अब खै बनाउँछु बनाउँछु भनिरहेको छ के अरे सबैले, कहिले ठेक्का पऱ्यो भन्छ, कहिले यो बनाउँदैछ भन्छ के अरे। मैले बनाउँछु भने बन्दैछ भन्ने सुनेको नि लगभग 2 वर्ष बढी भइसक्यो चाहिँ, केही पनि बनेन खै, केही भएन। ओके गाइस चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै तल्पी पुगिसकेको छौँ। अहिले ठ्याक्कै यहाँ तल्पीमा छौँ। हाम्रो गाउँ चाहिँ पारी देख्न सक्नुहुन्छ माछा चौर। म चाहिँ अहिले त्यो गाउँमा चाहिँ जाँदैन, दिदीलाई यहाँ पुऱ्याएर म यहाँबाटै फर्किहाल्छु होइन। अनि बजारमा पनि हल्का फुल्का काम छ होइन। बाइक यहीँ राखौँ, यहीँ राखिदिउँ है ए घरमा।
भाइ यो झोला पुऱ्याउँछौ।
ओके, अहिले चाहिँ माथि गइरहेछौँ है दिदीको त्यहाँसम्म स्कुलसम्म। मेरो पनि हल्का काम छ, बाइक चाहिँ यहाँ तल राखिसकेको छौँ। अनि त्यो गाई चाहिँ यहाँ चाहिँ यस्तो छ बाटो चाहिँ बवाल, दिदी चाहिँ अगाडि गइराख्नु भएको छ। त्यो यो पुल पहिला पहिला चाहिँ यो बाटोमा चाहिँ जस आइरहेको हुन्थ्यो क्या, यहाँतिर मजाले बाइक चलाएर आइरहेको हुन्थ्यो। तर खै अहिले यस्तो भएन यार, बाटो होडै भएन चाहिँ बाइक जानै नसक्ने टाइपको बनाइदिएछ क्या। त्यही भएर गाइस बाइक चाहिँ मुनि राखेछ, एकचोटि उसको स्कुलसम्म जान्छौँ दिदीको स्कुलमा गएर हल्का फुल्का काम छ मेरो पनि, त्यो काम चाहिँ सकाएर चाहिँ अनि आउनुपर्ने हुन्छ है, फर्किनुपर्ने हुन्छ। अनि यस्तो छ बाटो यहाँ, यसमा चाहिँ बाइक कुदाउन लास्टै गाह्रो हुन्छ। यहाँबाट पातरसी हिमाल यस्तो बवाल देख्छ है, सही हो। ठ्याक्कै तल्फी गाउँ उता पारी देखिन्छ है हाम्रो गाउँ माछाचौर ओखरका रुख, ओखरका रुख गाइस है। कपाल त वाइट लामो भएछ गाइस चाहिँ। अनि माथिको अर्को गाउँ खलाडिक भन्छ चाहिँ, खलाडिक, यो चाहिँ खलाडिका, खलाडिका भन्छ है, खलाडिका। ओए भुकिरहेको छ के हो? सही हो ओइ।
A few moments later.
के गाई चाहिँ कपाल पनि वाइल्ड लामो भइसकेको छ है। त्यो गाई चाहिँ भित्र हल्का फुल्का काम थियो, त्यो काम पनि सक्यो, सकेर आइसक्यो, दिदीलाई पनि पुऱ्याइसक्यो। अब यहाँबाट बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। बाइक चाहिँ तलै राखेको छ मैले। अनि त्यो गाई चाहिँ यस्तो बवाल देखिरहेको छ ठाउँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ यहाँ पावर हाउस है, यहाँ तल्पीमा बल्ने बत्ती चाहिँ यहाँबाट हुन्छ है, पुरा पानीको फोर्स। स्वर्गीय रिता बुढा यहाँ पुरा हाम्रो स्वर्गीय सबैको सम्झनामा बनाएको यो त्यो रहेछ कि के हो खै, मन्दिर हो बिसाउने, यताभित्र धर्मशाला भन्नुपर्छ है पछाडि भएको चाहिँ।
ओके गाइस चाहिँ बाइक चाहिँ यहाँ राखेको थिएँ मैले दिदीको होटलको ठ्याक्कै अगाडि। अब यहाँबाट बाइक पनि यहाँ तातेपछि हुन्छ नि त, फेरि स्टार्ट गर्न हल्का गाह्रो भइरहेको हुन्छ क्या तातेपछि चाहिँ। त्यसो अहिले ठिक छ। ट्र्याक्टर छिर्छ क्या, दुइटा छिरिहाल्छ। म त यहाँ एउटा ट्र्याक्टर मात्रै छिर्छ, यो पुलमा दुइटा एउटा ट्र्याक्टर एउटा बाइक छिर्दैन जस्तो रोकिदिएर कि अब। सरर सरर सारङकोटको सिरेको गलबन्दीको उड्यो पल्लो छेउ। ल यहाँ धमाधम यहाँ घर बनाउने कार्यक्रम चाहिँ भइराखेको छ अवस्था होइन। यहाँ घर चाहिँ बवाल पारेर बनाइरहेको हुन्छ यहाँतिर चाहिँ। बाटो यस्तो के अरे यो बाटो हो कि औडै गर्ने चाहिँ यस्तो यस्तो बाटो छ कि, यस्तो यस्तो बाटो हो कि औडा गर्ने चाहिँ हामीलाई होइन, त्यस्तै हो कि। माइक चाहिँ अस्ति माइकको त्यो फर्म हुन्छ नि, फर्म कालो फर्म हुन्छ नि त, त्यो चाहिँ अस्ति हामी चेरेको त्यो हिउँको भ्लग बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ हराउन पुगेछ हाम्रो माइकको फर्म चाहिँ होइन। अनि अहिले मैले यहाँ अर्कै माइकको फर्म चाहिँ लगाएको छु क्या है। के कस्तो सुनिरहेको छ कमेन्ट डाउन गाइस है, कमेन्ट गरिदिनु होला होइन। र यहाँतिर चाहिँ मैले हिउँ परेको थिएन होला जस्तो लागेको थियो कि अस्ति अघिसम्म चाहिँ गाइस होइन, यहाँतिर चाहिँ हिउँ परेको छैन, किनभने हाम्रो बजारमा पनि हिउँ परेको थिएन होइन। यहाँ तर यहाँ अहिले भर्खर एउटा सरले भन्दै हुनुहुन्थ्यो, यहाँ हल्का कुरा भएको थियो यहाँ माथि भिडियोमा त भिडियो बनाउनु त पाएन, फेरि मलाई यस्तो मान्छे धेरै भएको ठाउँ खासै त्यस्तो भिडियो बनाउनु खै त्यस्तो गाह्रो हुन्छ कि, त्यही भएर त भिडियो चाहिँ बनाएन। अनि उहाँले भन्दै थियो यति यति जति हिउँ परेको थियो क्या यहाँ पनि, जस यति यति बाक्लो परेको थियो, भनौँ एक कति हो यो 1 इन्च यति यति परेको थियो अरे। यो परेको 1-2-3 घन्टामा जस बिलाइसकेर क्या लास्टमा चाहिँ माथि डाँडा काँडा हेर्न सक्नुहुन्छ है, हिउँ त्यहाँ पनि देखिरहेको छ, यसको मतलब यहाँ परेकै हुनुपर्छ क्या। जस जुम्लामा बजारमा यति यति परेको भए त हल्का 1-2 घन्टा भए पनि परेको भए त हल्का एक दुईवटा भ्यू चाहिँ लिन पाइन्थ्यो होला कि, हल्का एक दुईवटा सिन चाहिँ फोटोसोटो खिच्न पाइन्थ्यो होला। यति चाहिँ सेतो यति परे पनि फोटोमा सेतै देखिने हो, यति धेरै परे पनि सेतै देखिने हो। त्यसको लागि चाहिँ हुन्थ्यो भन्ने कुरा हो, तर परेन परेन भने चाहिँ केही भएन गाइज होइन। जाममा परेको अवस्था छ गाइज चाहिँ यहाँ अहिले चाहिँ ठ्याक्कै गाउँबाट फर्किँदै होइन, यहाँ हाम्रो गाई महानुभावहरूले यहाँ जाममा राखिदिएको छ, आफू आफू बिचमा लडाइँ सही गर्दैछ है। ल ल ल ल ल ल ल माले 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 गो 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 माले ल जित्छस् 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 ल ल छिटो है, 1 2 3 गो ल खै 1 2 3 गो फाइट ल ल ल हान्यो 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 ल ल ल खै ल ल ल ल ल ल जिते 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 काले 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 ल काले हान हान ल ल ल खै खै ल कालेले हार्यो कालेले हार्यो काले ल बाई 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 बाई। यहाँ दह्रो जाममा परेको बेला गाइज यहाँ यस्तो खतरा लडाइँ हेर्न पाइरहेको छैन, यहाँ फाइट यहाँ पुरा हुन्छ नि बब्बल फाइट हेर्न पाइरहेको अवस्था होइन। हाम्रो काले गोरुले यहाँ हारिसकेको छ, खै यार कुन चाहिँ काले थियो कुन चाहिँ गोरु थियो दुइटै एउटै देख्छु त म यार। त्यो गाई चाहिँ यहाँ अब चाहिँ यहाँ सुईका सुई जाने विचार हो गाई चाहिँ। यहाँ मेरो चाहिँ यहाँ सिङ्गल पिस ह्यान्डल राख्दाखेरि चाहिँ यहाँ उठेर चलाउनु अलिक सजिलो हुन्छ होला जस्तो लागिरहेको छैन। त्यो यहाँ उठेर चलाउनु त अलिकति यहाँ पोस्चरै मिल्दैन कि, अलिकति यहाँ अर्कै देख्ने कि यहाँ ह्यान्डल पुरा निचो गरेर अलिकति झुक्नुपर्ने हुन्छ क्या। त्यो गाई चाहिँ अब त्यही हो सिङ्गल पिस ह्यान्डल कहिले हाल्यो कहिले हो कहिले यहाँतिर काठमाडौँतिर भएको भए हाल्नुहुन्थ्यो गाई चाहिँ एकछिनमा बनाइन्थ्यो र यहाँ खासै त्यस्तो मेकानिक पनि छैन, खासै त्यस्तो मोडिफाईको खासै त्यस्तो कामहरू हुँदैन गाई चाहिँ। त्यही भएर चाहिँ अहिले गाह्रै छ अवस्था यहाँ भनेर मात्रै भएन गाई चाहिँ। मन त थियो कि होइन, पहिल्यैदेखि थियो कि यसो राख्छु भन्ने मन थियो, तर मन थिएन जोगी बन्नलाई भन्ने गीत त सुनेको थियो।
के गाई चाहिँ यहाँ ठ्याक्कै अहिले भर्खर यहाँ गाउँबाट यहाँ पुगिसक्यो। यहाँ आएर अस्ति माथि गएदेखि के अरे हामी माथि के अरे त्यहाँ चेरे गएथिएँ कि त्यहाँ बाइक लास्टै हिलो हिलो भएछ क्या, धोएको पनि छैन। यहाँ अहिले ठ्याक्कै यहाँ बाइक धुन लगाइरहेको अवस्था छ है। बाइक चाहिँ बल धोइदिनु पऱ्यो है। यता हेर त साउजी ओके छ तर खै यस्तो पानी हालेर हुन्छ खै अर्को गन बत्ती छ है कि छैन?
ओके छ त, ओके छ
बत्ती छ है। त्यो गाई चाहिँ ठ्याक्कै अहिले बाइक साइक धुनु पऱ्यो। बाइक धोएर अनि ट्याक्कै हल्का क्लिन एन्ड क्लिन हुन्छ गाइज होइन। अनि हाम्रो घरकै नजिक छ यो ग्यारेज चाहिँ ट्याक्कै ट्याक किसान अटो पार्ट।
किसान अटो पार्ट हाम्रो घरको अगाडितिर छ, घरको सामनेमा छ हेर्नुहोस् है। बाटो तर्केर बाइक धोइदिन्छ हेर्नुहोस्, बाइक मर्मत गरिन्छ।
अझ अझ
आउनु होला, मौका दिनु होला गाइस,
मौका दिनु होला मलाई ठ्याक्कै यहाँ सेवा गर्ने मौका दिनु होला गाई चाहिँ।
मौका दिनु
यी सेवा यहीँ छ है, यी सेवामा सेवा गर्ने मौका दिनु होला। सही हो।
सबै कुराको दक्ष मिस्त्री पनि छ हेर्नुहोस् गाइस।
ल ल ल राम्रोसँग धोइदिए म चाहिँ देखाइदिनु पऱ्यो। ल गाइज ल मजाले टल्काइदिनु पऱ्यो है। ल त्यो गाई चाहिँ यहाँ बाइक चाहिँ धोइराखेको अवस्था होइन। म चाहिँ अब ठ्याक्कै माथि जान्छु अनि हल्का एकछिन रेस्ट गर्छु, त्यसपछि के कसो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ। ओ my God भने जस्तै गाइज होइन। यहाँ हाम्रो घर चाहिँ अहिले औडै छ क्या गाइज होइन, म छिर्नुपर्ने हुन्छ गाइज होइन। त्यो अँध्यारो भइरहेको छ खासै केही देखिरहेको छैन होला होइन। हेलमेट चाहिँ माथि राखिदिनु पऱ्यो, हेलमेट चाहिँ त्यो गाइज। ओके गाइज, आजको लागि चाहिँ यति नै भ्लग होइन। If you enjoy the video then do not forget to like, share and subscribe and this vlog. त्यो गाइज चाहिँ फेरि भेट भन्नुहुन्छ अर्को भ्लगमा।